खारिनु भएकी उपन्यासकार हुनुहुन्छ बालिका बान्तवा राई र उहाँले आफ्नो जीवन भोगाईका अनेकन पाटाहरूलाई, अनेकन उबडखाबडहरूलाई समेटेर यस प्याउली उपन्यासमा उतार्नु भएको छ। र मान्छेलाई सबभन्दा बढी सहज कतिखेर हुन्छ भने आफ्नो कथा लेख्न सहज हुन्छ। जब हामी अरूको कथा लेख्छौँ, अरूका कुराहरूलाई शब्द बुट्टाहरूमा ढाल्छौँ, त्यो बेलामा हामीलाई त्यति गाह्रो हुँदैन। जब मान्छेले आफ्नै कथा लेख्न थाल्छ त्यो गाह्रो पनि हुन्छ र प्रभावशाली पनि हुन्छ। यस अर्थमा पनि उपन्यासकार बालिका बान्तवाज्यूलाई हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु र उहाँको लेखनको आगामी यात्रा एकदमै सफल रहोस्, सफलताका चरम चुलीहरू पछ्याउँदै उहाँको यात्रा अघि बढोस्, यही शुभेच्छा दिन चाहन्छु र फेरि एकपल्ट बधाई छ। हस्, धन्यवाद। यस पश्चात लोकार्पित पुस्तकमाथि आफ्नो समीक्षा, यो दिदीले अनबक्सिङ गर्नुपर्ने, अनबक्स गर्नुपर्ने भनेर कुरा आएछ, एकचोटि खोलेर हामीलाई भनिदिनु होला यो के रहेछ, कस्तो रमाइलो। उहाँको यो उत्सवमय पलमा उहाँको एक शुभेच्छुकले चाहिँ यो सरप्राइज दिनुभएको छ र यसमा के छ, यो केक जस्तो लाग्यो। हेमन्त दाइले साह्रै उचाल्नु भयो, त्यो केकै ढल्ला जस्तो लाग्यो मलाई चाहिँ। ओ प्याउली, प्याउली किताबको यो कभर पेज नै यहाँ राखिएको रहेछ केकमा। हार्दिक धन्यवाद यो अनाम शुभेच्छुकलाई दिदीको तर्फबाट र मेरो तर्फबाट पनि, र कामना गर्छु दिदीको जीवनमा यस्तै यस्तै सुखद आश्चर्यहरू जोडिँदै जाउन्, यही शुभेच्छाका साथ अबको क्रममा लोका।
पहिला परिवारमै पनि कुनै मागहरू गर्नु परे यसो लेखेर टेबलमा छोड्ने मान्छे। अहिले त अब हजुरहरू यति अग्रजहरू, यति ठुला ठुला मेरा आफन्तहरू हुनुहुन्छ, हजुरहरूको सामु बोल्न चाहेको कुराहरू बोल्न सक्दिनँ होला, त्यही भएर यसो चिट चोरेर ल्याएको छु भनौँ, लेखेर ल्याएको छु। म त्यही चाहिँ हजुरहरूको सामु भन्दैछु अहिले। धन्यवाद कार्यक्रम सञ्चालिका लक्ष्मी रुम्बाज्यू, यस कार्यक्रमका सम्मानित अतिथि आदरणीय उषा शेरचनजीज्यू, मेरो पुस्तक प्याउलीका महत्त्वपूर्ण विचार प्याउलीमा महत्त्वपूर्ण विचार राखिदिनुहुने आदरणीय वक्ताद्वय कवि तथा सञ्चारकर्मी विमला तुम्खेवाज्यू, कवि तथा अध्यापक डाक्टर बिन्दु शर्माज्यू र यस कार्यक्रममा उपस्थित भएर मलाई हौसला, प्रेरणा, आशीर्वाद दिनुहुने तपाईँ सम्पूर्ण मान्यजन सबैमा एकमुष्ट सेवा ढोक। मलाई खासै बोल्न त आउँदैन, अघि पनि भने। अझ यस प्रकारको औपचारिक कार्यक्रमहरू त यो मेरो पहिलो कार्यक्रम हो। झनै बोल्न अब भनौँ न, अब अहिले काम्दैछु। तर आज यसो भनेर म उम्किन पाउन्न, मैले बोल्नै पर्ने हुन्छ केही शब्दहरू। समय पनि बचत होस् र छरिएर मनमा लागेको कुराहरू पनि भन्न सकौँ भनेर मैले चाहिँ लेखेर ल्याएको छु। त्यस्तो जीवन बाँच्ने क्रममा म धेरै बोलिनँ पनि, अघि पनि भने, परिवारमै पनि म धेरै बोलिनँ। मेरो आवश्यकताहरू केही छ भने दाजुहरूको अगाडि यसो केही चिट लेखेर टेबलमा छाडिराखेर टाप दिन्थेँ है। अहिले म महसुस गर्न सक्छु, नबोलेकै कारण अहिले म लेखनमा उत्रिएँ। मभित्र उकुस मुकुस, धेरै उकुस मुकुसहरू थिए। जीवनमा आफैसँग र अरूलाई भन्नुपर्ने केही कुराहरू थिए, जसलाई नभन्दासम्म मैले आफूलाई सन्चो भएको महसुस गर्न सकिनँ। मैले ती उकुस मुकुसलाई कतै न कतै तौरबाट पोख्नु थियो। त्यही उकुस मुकुस पोख्ने माध्यम खोज्दा यो पुस्तकको जन्म भएको हो। यो पुस्तकमा म आफै प्रमुख पात्र भएर आएकी छु। यस प्रमुख पात्रको चरित्र स्थापित गर्न जति पात्रहरू मसँग जोडिनुभयो ती तमाम पात्रहरूप्रति आभारी छु। जीवनमा उहाँहरूले प्रेम, चोट, हैरानी, सास्ती नदिनु भएको भए आज यो किताब यसरी आउन पनि सक्ने थिएन।
आज यो विशेष दिन म मेरो स्वर्गीय आमा आपालाई सम्झिरहेको छु, जसले मलाई यति सुन्दर संसार उपहार दिएर माङ भइसक्नु भएको छ। मैले यो पुस्तक मेरी छोरीलाई समर्पण गरेकी छु। खासमा मेरो यो योजना अर्कै थियो। मेरी छोरी अमेरिकाबाट आउँछिन्, उनको हातबाट किताब विमोचन गरौँला सोचेकी थिएँ, तर नियतिलाई यो मन्जुर थिएन, सायद उनी आउन सकिनन्। यतिखेर म मेरी छोरी शीतललाई एकदमै एकदमै सम्झिरहेछु, मिस गरिरहेछु। यति बेला हङकङमा मसँगै काम गर्ने दुई साथीहरू भनौँ, प्रिय बहिनीहरू निरु लिङ्देन र सविता मल्ललाई म सम्झिरहेकी छु, जसले यो पुस्तक प्रकाशन गर्न मलाई मानसिक रूपमा, आर्थिक रूपमा सघाएका छन्। निरु लिङ्देन, सविता मल्ललाई यही मञ्चबाट आभार अनि धन्यवाद भन्न चाहन्छु। प्रिय भाइ कवि रोशन याक्सो, प्रिय भाइ कवि रोशन याक्सो, जसले यस पुस्तक विमोचन कार्यक्रमका लागि आर्थिक, मानसिक सहयोग गर्नुभएको छ, उहाँलाई पनि यहीँबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। प्याउली म आफै हृदय निचोरेर लेखेकी हुँ, यो उपन्यास बन्यो बनेन, म अल्लमल्लममै छु। मलाई साँचो पाठक प्रतिक्रियाको जरुरत छ। प्याउली पढेर मलाई सल्लाह सुझाव दिनुभयो भने म खुसी हुनेछु, जसले मेरो आगामी लेखनलाई अझ हौसला मिल्नेछ। अन्त्यमा सम्भव समूह नभएको भए आज यो कार्यक्रम यतिखेर आयोजना हुन पनि असम्भव थियो होला। यति सुन्दर कार्यक्रम संयोजन गरिदिनु भएकोमा सम्भव समूह र यस संस्थामा सम्बद्ध प्रिय भाइहरूलाई हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छु। यस कार्यक्रममा मेरा परिवारका थुप्रै सदस्यहरू, प्रिय भदैनीहरू उपस्थित छन्। उनीहरू सबैलाई सम्झन चाहन्छु र फेरि पनि कार्यक्रममा आएर मेरो हौसला बढाइदिने, आफ्नो अमूल्य समय, आफ्नो महत्त्वपूर्ण कामहरूलाई थाती राखेर उपस्थित भइदिनु हुने हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। जाँदा जाँदा एक विशेष कुरा राखेर यहाँहरूबाट बिदा हुन्छु। भर्खरै मैले मेरो छोरीको लागि एउटा गीत लेखेकी थिएँ। त्यो गीत पनि कसरी लेखेँ भन्ने कुरा अस्ति मैले फेसबुकमा स्ट्याटस त राखेको थिएँ, तर मसँग फेसबुकमा सम्बन्ध मतलब साथी नहुनुहुने धेरै पनि हुनुहोला यहाँ। म अहिले भन्न चाहन्छु, अब किताब लेख्ने त मेरो एउटा सपना नै थियो। अब छोरी अमेरिकाबाट पनि आउँछिन्, छोरीको हातबाट किताब विमोचन गरौँला, त्यतिखेर त भिडियो सिडियो त अलिअलि खिचिन्छ। अनि त्यही भिडियोलाई चाहिँ पछि अब नाता नातिलाई पनि हेरुन्, ए मेरो बोजू यस्तो थिएछ, मेरो आमा यस्तो थिएछ। त्यो एउटा मेमोरीको लागि छोरीलाई समर्पित गरेर मैले एउटा गीत लेखेको थिएँ। त्यो गीत लेखेको थिएँ। पछि विक्रम भाइ भर्खर स्वर्गीय हुनुभयो, उहाँले म्युजिक भरेर पठाएपछि, डमी पठाएपछि त म आफैलाई पनि ए राम्रै पो बनेछ भन्ने लाग्यो होइन। अनि उक्त गीत गायक तथा सङ्गीतकार प्रिय भाइ विक्रम राई सङ्गीत गर्नुभएको थियो। आज विक्रम भाइ हामी माझ रहनु भएन। अब मेरो नेपाल आउने पनि तर्खर एकदमै व्यस्त, त्यस्तै बेलामा विक्रम भाइको दुःखद खबर पनि सुनेर अहिलेसम्म पनि दिमागमा त्यही कुराहरू आइरहन्छ है, अलि मनस्थिति पनि अलि शिथिल नै छ। आज मात्र होइन, अब उपरान्त विक्रम भाइ हामी माझ भौतिक रूपमा कहिले पनि उभिनु हुने छैन। मृत्युको दैलो उघारेर जानुभएको प्रिय भाइलाई यही गीत मार्फत श्रद्धाञ्जली दिन चाहन्छु। प्रिय बहिनी, प्रिय नानी सुनिता थेगिमलेको आवाजमा सजिएको यो गीत बजाएर सहयोग गरिदिनु हुन प्रदीपज्यूलाई विनम्र अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। अन्त्यमा फेरि पनि हजुरहरूलाई हजुरहरूको अमूल्य समय मलाई दिनुभएकोमा, यहाँ आएर मलाई हौसला दिनुभएकोमा, माया दिनुभएको।